भेरी अनेस्ट, लाग्नु चाहिँ लागेको थिएन त्यो बेला पनि मिस नेपाल वर्ल्ड हुन्छु जस्तो चाहिँ।
मैले चाहिँ उहाँको इन्स्टाग्राम ह्याक गरेको छु actually, कि मलाई नयाँ रिलेसनसिप बनाउनै मन थिएन।
She has my password actually.
वान अफ the contestant चाहिँ मेरो धेरै लुगाहरू चोरेको थियो क्या।
लुगाहरू म त के भएछ यो भनेर यस्तो हेर्दा चाहिँ दिदीले फोटो पोस्ट गर्दा हुँदो रहेछ। एकदम इमोसन्समा बकिहाल्छु होइन, अनि उहाँले चाहिँ सबै कुरा सोच्नुहुन्छ कि
तर मेरो बहिनी सिङ्गल भएको थुप्रै वर्ष भइसक्यो। अनि किनभने खुसी भनेको चाहिँ लाइक अहिलेमै हो रहेछ क्या।
दिदी मलाई दिदी
बहिनी बहिनी
मलाई बोयफ्रेन्ड नभएको मतलब लाग्दैन क्या, because she is there to miss me. सबै कुरा इम्पर्मानेन्ट हो, खुसी पनि इम्पर्मानेन्ट हो, दुःख पनि इम्पर्मानेन्ट हो। मेन कुरा भनेको चाहिँ न्युट्रालिटी हुनु पऱ्यो, सेन्टर्ड हुनु पऱ्यो। दिदी कस्तो राम्रो हुनुहुँदो रहेछ त, बनाउनु न त बोयफ्रेन्ड बनाउनु न त भनेर भनेको थिएँ कि।
सिचुएसन यस्तै छ।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ आज म हुनुहुन्छ। मोमो भनेको तपाईँहरूले खाने मोमो सोच्नुभयो होला, तर त्यो मोमो होइन। मसँग हुनुहुन्छ मिस नेपाल 2011 मलिना जोशी र मिस इन्टरनेसनल नेपाल 2019 मीरा कक्षपति। बुझ्नुभयो तपाईँहरूले मोमो कसरी भयो भनेर। मलिना एन्ड मीरा, यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you, thank you so much.
Thank you so much.
And we love the name होइन।
Momo.
Momo momo
You guys can call us momo.
Momo कतिको मनपर्छ दुईजनालाई?
एकदमै एकदमै क्रेभिङ्स नै हुन्छ मलाई त मोमोको।
मिरालाई?
म चाहिँ भेज पऱ्यो होइन, अनि भेज मोमो त अलिकति पाप जस्तै नै हो, त्यो पनि अब के गर्नु,
भेज मोमो पाप।
खानै पऱ्यो होइन।
म पनि विगत केही महिनादेखि भेज भएको छु, तर मोमो चाहिँ म खाँदिनँ।
ए ओके,
तर momo is bad for health, विशेष गरी जिम गर्नेहरूको लागि। मलिना खानुहुन्न होला मोमो?
होइन, वान्स इन अ मन्थ त घरमै बनाएर खान्छु।
आफ्नै हातले
अब आफ्नै हातले बनाउनु पर्यो, खुवाइदिने हुनुहुन्छ तर म आफै खान्छु, म चाहिँ अरूलाई खुवाउँछु।
खुवाइदिने हुनुहुन्छ? ओके, खुवाउने।
हजुर,
तर नङ लामो छ होला नि त घोसला।
होइन त्यस्तो घोषणा गरेर खुवाउँदिनँ।
मिराको खुवाइदिने हुनुहुन्छ कि खानु आफै खानुपर्छ?
यस भगवान्ले दुइटा हात दिएका छन् होइन, चम्चाहरू पनि छ घरमा, अनि आफै खान्छु।
ओके, तर यो विश्वमा कतिपयको भगवान्ले दिएर पनि नभएको पनि धेरै हुनुहुन्छ हातहरू, होइन?
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त फेरि सिरियस नोटमा जानुभयो।
कस्तो एकछिनको लागि Was that inappropriate भइदिएर कि एकछिन।
होइन, हामी एकदम ग्रेटफुल
होइन, मैले कहाँ कता कता पढेको थिएँ कि जस्तो हात त हेर्ने भन्छ नि त होइन, मेरो हात चाहिँ आफ्नो भाग्य चाहिँ हातको रेखामा हुन्छ भनेर भन्छ नि त, तर जसको हात हुँदैन उसको पनि भाग्य चाहिँ बलियो हुन्छ भनेर पढेको थिएँ कि त्यो I think कति हदसम्म सत्य पनि होला, होइन?
हो, अफकोर्स हो।
मलाई हो जस्तो लाग्छ। अब यस्तो हो, हाम्रो चाहिँ अब कर्मको फल जस्तो लाग्छ। म चाहिँ एकदम विश्वास गर्छु, पहिलो पहिलो जन्ममा राम्रो काम गरेको नराम्रो काम गरेको त्यही नै हो हाम्रो भाग्य। तर यो जन्ममा पनि फरक चाहिँ गर्न सकिन्छ, हामी हाम्रो भाग्य फेर्न चाहिँ सक्छौँ। राम्रो काम गऱ्यो भने राम्रै हुन्छ, नराम्रो काम गऱ्यो भने झनै खत्तम हुन्छ।
अलिक नयाँ नयाँ भएर अलिक बढी इलाबोरेट हो कि
काइन्ड अफ सर्ट अफ अलिकति
होइन, अहिले अलिकति अब इन्टरभ्युजहरू दिइरहने बानी भयो।
बाँकी छ नि त।
मिस नेपाल फिभर अलिकति बाँकी नै छ, त्यही भएर नयाँहरू आइ पनि सकेको छैन नि त, त्यही भएर।
Thank you for the question.
Thank you for your question आएन नि त।
Thank you for your question, Utsav sir. So what I feel is, I know.
त्यो त मिस नेपालहरूको त्यो स्टेजमा जब अझ ग्रान्ड फिनालीमा है, अनि यस्तो हुन्छ, I think उहाँहरूको त्यो अध्ययन त हुन्छ होला, तर उहाँहरूले बोलेको सोद्धा एकदम त्यो स्क्रिप्ट पढेर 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 होइन, अलरेडी यो भन्नुपर्छ भन्ने स्क्रिप्टेड जस्तो लाग्छ कि, तर त्यो त हुँदैन होला। मिरा के मलिनाजी?
यस्तो हुन्छ, अब हामीले चाहिँ कस्तो गर्छ भन्दा अब हरेक कुरामा तयारी त डेफिनेटली it's very important होइन। सो हरेक जस टपिकको बारेमा हामीहरूले अध्ययन तिमीले भनेको जस्तो गर्नु त गर्छौँ, तर अब आन्सर भन्दाखेरि पनि एउटा तरिका हुन्छ आन्सर भन्ने होइन। अब जे पायो त्यहाँ हामी यस्तो ल्याङफ्याङ बोले जस्तो पनि बोल्नु भएन। सो त्यही कारणले चाहिँ अलिकति त्यस्तो सुनिन्छ होला कसै कसैको, तर सबैजनाको चाहिँ त्यस्तो सुनिँदैन जस्तो लाग्छ मलाई।
मिरा कक्षपति के कारणले गर्दा तपाईँ मिस नेपाल हुनु भएन भनेर सोधेँ भने के भन्नुहुन्छ?
Miss Nepal World भन्नु न, मिस नेपाल वर्ल्ड भन्नु न।
मिस नेपाल हो।
मिस नेपाल वर्ल्ड चाहिँ यस्तो हो, जो जो जे जे हुनु पनि ठ्याक ठ्याक मिलाए जस्तो लाग्छ होइन, त्यही हो कर्म।
आज आएर त्यस्तो लाग्यो, अहिले आएर
हजुर, त्यो बेला पनि अब यस्तो हो, मलाई चाहिँ अब बिङ भेरी अनेस्ट लाग्नु चाहिँ लागेको थिएन त्यो बेला पनि मिस नेपाल वर्ल्ड हुन्छु जस्तो चाहिँ। अब म दिदीलाई भन्थेँ, अनि दिदी चाहिँ अनि यस्तो गर्नुहुन्थ्यो, तर तँलाई कुट्नु पऱ्यो गर्नुहुन्थ्यो होइन। तर मलाई लाग्थ्यो पहिल्यैदेखि नै, मैले हार मानेको हो कि के हो मलाई थाहा छैन होइन, तर अब रियालिटी चाहिँ त्यही नै हो।
रियालिटी हामी एकदम रियालिटीलाई एक्सेप्ट गऱ्यो भने जीवन अगाडि बढ्छ भन्ने पनि लाग्छ होइन।
सजिलो छ।
अब विशेष गरी तपाईँहरू दुईजनालाई मैले यो रमाइलो छको रमाइलो कुराकानीमा बोलाउनुको एउटै उद्देश्य भनेको मलिना जोशीको स्टोरीमा आफ्नोभन्दा बढी स्टोरी जान्छ मेरा कक्षपतिको होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि यो के छ, उहाँले ह्याक गर्नुभएको के हो तपाईँको इन्स्टाग्राम?
होइन, मैले चाहिँ उहाँको इन्स्टाग्राम ह्याक गरेको छु actually.
She has my password actually.
म कहिले कहिले उसको इन्स्टाग्राम चलाइ पनि दिन्छु, because कहिले कहिले होइन उसलाई अब कहिले के जस भएभरको कन्टेन्टहरू चाहिँ मेरो फोनमा हुन्छ नि त उसको, किनभने फोटो खिच्नु भनेपछि मलाई नै सम्झिन्छ उसले होइन, भिडियो बनाउनु पर्ने छ भने मलाई नै सम्झिन्छ। सो मेरो फोनमा चाहिँ प्रायः जसो मिराको थुप्रै कन्टेन्ट्सहरू छ होइन। अनि त्यसैले अनि होस् तपाईँ नै पोस्ट गरिदिनु भनेर भन्छन् मेरी बहिनीले।
अनि पठाउँदा क्वालिटी घट्छ नि त, त्यही भएर।
त्यो
कहिलेकाहीँ क्याप्सनै राखिदिनुहुन्छ उहाँले, कहिलेकाहीँ मलाई थाहै हुँदैन मेरोमा फोटो पोस्ट भएर हुन्छ होइन, टन्नै नोटिफिकेसन आउँछ, अनि म चाहिँ के भएछ यो भनेर यस्तो हेर्दा चाहिँ दिदीले फोटो पोस्ट गर्दा हुँदो रहेछ।
मलिनाको पासपोर्ट चाहिँ मिरासँग छैन,
छैन,
अनि मेरो अब मेरो पनि
सायद सेयर गर्न नमिल्ने भएर।
सेयर गर्नु नमिल्ने होइन, मिराले मेरो ह्यान्डल गर्नु सक्ने भएको भए चाहिँ ठिक थियो, तर Mira is such a bad photographer होइन।
मलाई फोटो खिच्न आउँदैन एकदमै।
त्यो चाहिँ म एकदमै दिल खोलेर भन्न सक्छु। त्यो आफूलाई आफूलाई नै कन्फिडेन्स लुज हुने खालको फोटो खिच्छिन् उनले होइन। थुप्रै नै भइसक्यो मैले उसँग सङ्गत गरेको, तर उहाँले हार्डली 1 or 2 राम्रो खिच्नु भएको छ होला हजारवटा मध्येमा होइन। किनभने हामीहरू नेपाल ट्राभल गरिसकेका छौँ क्या सँगै, अनि त्यत्रो नेपाल ट्राभल सँगै गर्दाखेरि पनि होइन उहाँले म बिस्तारै बिस्तारै त सोध्नु पनि छोडिसकेको थिएँ क्या मेरो फोटो खिचिदियो भनेर।
अनसेड एग्रिमेन्ट भइसकेको थियो हामी, म तिम्रो खिच्छु तर तिमीहरूमा आश राख्दिनँ।
मै खिच्छु तर तिमी चाहिँ होइन ठिक छ मेरो खिच्नु पर्दैन भनेर।
अनि एकचोटि चाहिँ कता हेटौँडामा थियो होइन, दिदीले मेरो कति धेरै फोटो खिच्नु भयो, राम्रो राम्रो आयो होइन। अनि म चाहिँ अब मैले पनि let's return the favour भनेर दिदी म पनि खिच्छु नि ल तपाईँको भन्दा दिदीले भयो भनेर भनेर म चाहिँ दिदी what you have got to lose भनेर भने के भन्नु थाहा छ, my self esteem रे।
हो त होइन, म यस्तो छु भन्ने नै खालको फोटो खिचिदिएँ क्या। अनि ओ गड नो, होइन ठिकै छ, it's okay हुन्छ।
ए मिराले जानी जानी त्यस्तो फोटो खिचेको भए खिचिदिइरहनु पर्छ भनेर।
त्यो मिमहरूमा आउँछ नि how I take my friend's picture versus how I take my they take my picture भने जस्तो, म चाहिँ त्यो अर्कोवाला हो क्या, ल्याटरवाला।
होइन
ओके। र तपाईँहरू हेर्दाखेरि एकदम साथी साथी दिदीबहिनी तर साथी साथी जस्तो देखिनुहुन्छ होइन। यो साथी भएर दिदीबहिनी बनेको कि अथवा दिदीबहिनी साथी बनेको,
कस्तो भन्नु, दिदी बहिनी नै भनौँ, किन भन्दाखेरि अब उमेरले त मै ठुलो छु होइन, अब दिदी बहिनी नै भयो रिलेसन नै, साथी त कहिले पनि त्यस्तो साथी पनि ए होइन होइन, कतिजनाले कजिन्स पनि भनेर सोच्नु हुँदो रहेछ होइन, तर हाम्रो चाहिँ त्यस्तो ब्लड रिलेसनसिप चाहिँ होइन, तर
अथवा दिदीबहिनी नै पर्ने हो कि त्यस्तो?
Sister from another mother त्यस टाइपको।
या जस मेरो
अनि त ड्याड पनि भनिदिनुहोस् न, मदर मात्रै।
हजुर, त्यसको अलिक मिल्दैन नि त, राइम हुँदैन नि त।
sister from another mother you know, त्यो मिल्ने भएको कारणले चाहिँ त्यस्तो
सिस्टर मदर होइन।
त्यही भएर
भन्ने हो होइन।
Okay.
अनि त्यही हो, त्यसरी नै जस हामी मिल्न पुग्यौँ
म भनौँ first
First impression is last impression के भन्छ?
होइन। न फर्स्ट इम्प्रेसन
इम्प्रेसन त हाम्रो त अर्कै नै थियो। अर्कै म भनौँ दिदी, प्लिज भनौँ के भयो भन्दाखेरि होइन, हामी एउटा इभेन्टको लागि भेट्नुपर्ने थियो होइन।
हुन्छ।
सुरुमा चाहिँ के भयो भन्दाखेरि म गएँ कम्पनीसँग कुरा गर्नलाई होइन, अनि तपाईँ चाहिँ रुम सेयर गर्नुपर्छ भनेर भने क्या। अनि मैले कोसँग भनेर भने होइन, अनि मलिना जोशीसँग भनेर भने म दङ्गै क्या पुरो हुन्छ, like mommy daughter is made it टाइपको हुन्छ नि, त्यस्तै नै भएको थियो। तर अलिक डर पनि लागिरहेको थियो कि अब दिदी त्यस्तो फ्रेन्डली जस्तो देख्नुहुन्न नि त होइन। अनि पछि दिदीलाई फर्स्ट टाइम देख्यो होइन, दिदी गाडीमा छ भनेर पनि थाहा थिएन हामीलाई होइन, आधी बाटो पुगेपछि थाहा भएको। अनि त्यसपछि दिदी त पुरै होइन अर्कै मुद्रामा हुनुहुन्थ्यो कि। अनि त्यसपछि हामी रुममा गयौँ होइन, एक घन्टासम्म त सिस बोल्दै बोल्दैन बोल्दै बोल्दैन। म त मेरो साथीलाई अत्तिएर फोन पनि गरिसकेँ कि बोल्दै बोल्दैन त के हो यस्तो, कसरी बस्ने हो भनेर जस्तो लागेको थियो। अनि I think it took us कति
वान नाइट पछि यस्तो भयो, अब रुम सेयर गर्नुपर्ने भन्यो, अब त्यसमा केही भएन त्यो रात।
त्यो रात के भएको थियो थाहा छ?
सुन न मेरो कुरा पहिला होइन, के भयो भन्दाखेरि चाहिँ मिरा कहिले नाम पनि सुनेको थिइनँ मैले होइन।
मिरा
अनि मैले हेरेँ अनि कस्तो छ के थाहा होइन, अब यस्तो भयो क्या।
stalked me on Facebook.
अब त्यतिखेर त्यस्तै माइन्डसेटमा बसिरहेको थिएँ कि मलाई नयाँ रिलेसनसिप बनाउनै मन थिएन, बी it sister होस् या साथी होस् या अरू रिलेसनसिप होस् होइन, मलाई कसैसँग बोल्नु पनि मन थिएन, किनभने जहाँ जताबाट पनि अलिकति त्यो बिट्रेयल मात्रै देखिरहेको कारणले चाहिँ आ होस् म कसैसँग पनि बोल्दिनँ। फेरि केटी केटीको थियो क्या त्यतिखेर, सबैजना केटीहरू नै थियो, झन् केटीहरू कति कुरा गर्ने होला, मेरो कति बिचिङ गर्ने होला भन्ने त्यस्तो भयो क्या मलाई। अनि मिरा यसो हेर्दाखेरि अब फ्रेन्डली नै भए पनि मलाई त्यस्तो बोल्न मन थिएन। अनि त्यसमाथि म ठ्याक्क के अरे मिस एसिया पेसिफिकमा जाँदाखेरि चाहिँ मेरो जस एउटा वान अफ the contestant चाहिँ मेरो धेरै लुगाहरू चोरेको थियो क्या।
लुगाहरू
अब के त नयाँ मान्छे कस्तो के हुन्छ,
लुगा चोर्ने।
मैले त्यस्तो शङ्का गरेको चाहिँ होइन कि होइन क्या,
तर
तर
मैले त्यस्तो शङ्का गरेको होइन होइन, के थाहा किनभने मेरो कतिले चोरेको छ क्या त्यसरी।
के के जस्तै के के
टी सर्ट, प्यान्ट, जुत्ताहरू क्या त्यस्तोहरू। अनि I'm not saying that Mira was like that, तर मलाई चाहिँ अलिकति हुन्छ नि, म साथी बनाउँदिनँ बरु होइन।
के त हुनु पनि सक्छ, अनुहार हेरेर कस्तो थाहा हुन्छ।
अनि त्यस पछाडि अनि म बोलिनँ क्या उसँग, यसो हेर्दा ल अनि ल ठिकै छ जस्तो छ भन्ने भयो होइन। अब एकदम राम्री है, एकदम स्विट चाहिँ छ, तर म बोल्दिनँ होस्, मलाई कसैसँग पनि केही सम्बन्ध राख्नु छैन त्यस्तो खालको थिएँ क्या म त्यतिखेर। अलिकति तिमीलाई थाहा छ त, अलिकति त्यति बेला अलिक त्यस्तै त्यस्तै थिएँ।
दिल टुटेको थियो टाइपको।
अनि त्यो पनि त्यो मात्र होइन, लाइक एभ्रिथिङ फ्रम एभ्रिवेयर होइन, अलिकति त्यस्तै त्यस्तै भयो क्या एक्सपिरियन्सहरू। अनि सो विथ हर चाहिँ अनि वान नाइट जस एक रात बितिसकेपछि चाहिँ हामी जस नेपाल टुरमा गएको थियौँ नि त होइन, हामीले त्यस्तो बोल्दा पनि बोलेनौँ।
वान नाइट स्पेन्ड, ओके।
And after that we started eating together होइन, लाइक सेयर गरेर खान थाल्यौँ बिस्तारै बिस्तारै। She said that उसलाई मिस नेपालमा भाग लिनु इच्छा छ।
That was the connecting point, yeah.
अनि त्यस पछाडि चाहिँ अनि we started talking, अनि बिस्तारै बिस्तारै रियलाइज गरेँ that okay she is nice. अनि त्यो मैले चाहेर मैले उसँग लाइक रिलेसन राख्न खोजेको होइन होइन, त्यो दोस्ती बनाउनु पनि खोजेको न उसले खोजेको होला होइन। तर के भयो भन्दाखेरि चाहिँ उसले मलाई त्यस पछाडि त्यो टुर सकिसकेपछि म अमेरिका गएँ, अनि उसले मलाई पैसा दियो क्या, लाइक म कति $100 कति दिएको थियो to bring all the ब्युटीको त्यो प्रडक्ट्सहरू लिएर आइदिनु न।
म त खोजेँ, म त खोजेँ। प्रडक्ट्स के मैले के भन्नु, मैले दिदी म गरिब मान्छे, म कहिले युएस जाने हो र, अनि फेरि नेपालमा कस्तो भन्दाखेरि 3 गुणा भाउ हुन्छ नि त होइन, अनि म त अफोर्ड गर्न सक्दिनँ थिएँ।
या
अनि दिदी अब जानुभयो, म चाहिँ के सोचेँ भन्दाखेरि एकदम धेरै खाली टाइम हुन्छ होला जस्तो लाग्थ्यो, तर हुँदैन रहेछ कि। तैपनि दिदीले एकदम उहाँको भएको एकदम थोरै टाइममा पनि खोजी खोजी ल्याइदिनु भयो कि सबै प्रडक्ट्स
अनि फेरि उसको अब कुनै ब्रोन्जर एउटा ठाउँमा पाउँछ भने लिपस्टिक एउटा ठाउँमा पाउने, फाउन्डेसन एउटा ठाउँमा पाउने, तर मैले आफै हुन्छ नि, मैले सबै गएर हुन्छ नि मैले ल्याइदिएँ भनेपछि I realize that she is important to me क्या।
सबै ल्याइदिएँ।
त्यो कस्तो भन्ने, सबकन्सियसली मलाई दिमागमा लाइक त्यसरी हाम्रो चाहिँ बन्डिङ जस बन्दै बन्दै गयो कि।
केही बाँकी छ सुरुवाती भेटको अविस्मरणीय पल अहिले पनि सम्झिने?
सुरुवाती अविस्मरणीय त यस्तो हो, हामी चाहिँ मेन चाहिँ त्यो इभेन्टमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि खानालाई होइन, खानालाई त नर्मली पहिला गेस्टहरूलाई पनि सबैले खानुहुन्छ, त्यसपछि होस्टले खान्छ नि होइन। हामी चाहिँ अह त्यो प्रोग्राम सिद्धिन साथै फर्स्टमै प्लेट सेट लिएर होइन,
फर्स्टमा क्या, फर्स्टमा यसरी प्लेट लिएर किन भन न, होस्
किन?
पछि पछि अलिक सिद्धिन्छ नि त।
लेफ्ट ओभर्सहरू मात्रै बाँकी हुने क्या। अनि अब त्यस्तो धेरै खाने त होइन, त्यही पनि जे होस् अलिकति फ्रेस पाओस् भन्ने हुन्छ नि।
सुरुको त राम्रो, तर हामी एकदम त्यो खानाको सोखिन होइन। अनि भोलिपल्ट ब्रेकफास्ट के खाने भन्यो भने आज राति पुरै डिसाइड गरेर सुत्ने के दुईजना मिलेर।
या भोलि के
अहिले त खाना छोडेर धेरै समय भयो जस्तो लाग्यो दुईजनाले।
खाना त छोड्दै छोड्दैनौँ, ठिक्कको खान थाल्यो। पहिला चाहिँ अलिकति एउटा at one point of time थुप्रै खाने भएको थियो, ऊ त कहिले पनि धेरै खाएको देखिनँ। मसँग हुँदाखेरि चाहिँ के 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 खाइरहेको छ, I don't know.
काँचो कुचो।
यो नखाएर हो कि खाएर एक्सर्साइज गरेर हो मिराको यो फिगर चाहिँ?
ए यो चाहिँ I got it from my mama होइन, विरासतमै पाएको।
मम्मीले यत्रै जन्माउनु भयो?
हजुर
होइन, उहाँको पनि एकदमै छरितो जिउ छ होइन उहाँको मम्मीको, अनि कपाल पनि राम्रो छ, स्किन पनि राम्रो छ, त्यहीँबाट पाउनु भएको उहाँले चाहिँ।
मम्मी
उहाँले
ए
एक्लै
मेहनत गरेर उहाँले बनाएको बडी चाहिँ होइन भनेर म उसलाई मैले
होइन यो।
यो सुनाइराख्नुहुन्छ।
एकदमै भनिरहेको छु, एकदम गड गिफ्टेड, God gifted.
God gifted, यति यो कुराहरू चाहिँ गड गिफ्टेड हो, तर अरू अरू कुराहरूमा त धेरै स्ट्रगल गर्नु नै परेको हो नि। तर यो कुरा चाहिँ अब जस्तै मलाई बोल्न आउँदैन थियो कि
जस्तै के के कुरामा?
ए
मान्छेहरूसँग, नयाँ मान्छेहरूसँग बोल्नै सक्दिनँ थियो। अब कोही नयाँ मान्छे अगाडि आयो भने I start स्टटरिङ के, भकभकाउनु थाल्थेँ म। एकदम सोसियल एन्जाइटी थियो मलाई। अनि एकदम धेरै बुकसुक पढेर, भिडियोहरू हेरेर एकदम प्र्याक्टिस गर्दा गर्दै चाहिँ अहिले अलिकतिसम्म चाहिँ बोल्न सक्ने भएको छु।
र दुईजनाको फ्रेन्डसिप हेर्दाखेरि मैले चाहिँ के सोचेको थिएँ भने मिरा चाहिँ मिस इन्टरनेसनल नेपाल भएपछि मलिना र मिरा मिल्यो होला भन्ने सोचेको थियो।
अबि ए हो र होइन नि, it was long time back, 3 years भइसक्यो
3 वर्षदेखि।
3 इयर्स।
हाम्रो दोस्ती भएको।
अनि दिदीले चाहिँ पुरै होइन त्यो इभेन्टमा चाहिँ, अनि हाम्रो मिरा चाहिँ मिस नेपालमा जाँदै हुनुहुन्छ, तपाईँहरू सबैजना भोट गर्नुपर्छ ल भनेर। त्यो बेलामा त म सिलेक्टै नभइदिएर भने त्यो इयरमा
त्यतिखेर सर्ट लिस्टै नभएको क्या, तर it was सबै जस अब she was written for 2019, त्यसैले पनि अब
त्यही नै भयो, राम्रो भयो। 2018मा भएको भए चाहिँ अब I don't know के हुन्थ्यो होला होइन। अब 2019मै लेखेको रहेछ। I am happy that it happen this way.
भनेपछि त मलिनाले आफ्नो एक्सपिरियन्स धेरै सेयर गर्नुभयो होला, धेरै सपोर्ट पनि गर्नुभयो होला।
एकदम यस्तै हुन्थ्यो म त, दिदी चाहिँ बोलिरहेको थियो होइन, अनि म चाहिँ अनि यस्तै I think she used to talk for half an hour, 1 hour. म चाहिँ हेरेको हेरेको थिएँ, सुनेको सुनेको थिएँ दिदीको कुराहरू एकदमै।
जस्तै के के कुरा सिकाउनु भयो तपाईँलाई मिस नेपालमा आउँदा?
एभ्रिथिङ एभ्रिथिङ, because main कुरा हामी कनेक्ट भएको चाहिँ कहाँबाट जस्तो लाग्छ भन्दाखेरि हाम्रो फ्यामिली ब्याकग्राउन्डबाट जस्तो लाग्छ क्या। मैले के सोच्थेँ भन्दाखेरि मेरो के मिसकन्सेप्सन थियो, मिस नेपाल जानलाई चाहिँ एकदम धनी हुनुपर्छ, एकदम इन्डस्ट्रीमा एकदम धेरै कन्ट्याक्ट्सहरू हुनुपर्छ जस्तो लाग्थ्यो। अनि दिदीको स्टोरिजहरू सुनाउनु भयो होइन, अनि उस्तै उस्तै रहेछ कि हाम्रो स्टोरिजहरू, उहाँको स्ट्रगल स्टोरिजहरू सुनाउनु भयो, उहाँको पेरेन्ट्सहरूलाई पनि थाहा रहन्छ त्यो बेलामा।
त्यति बेला त अब मैले पार्टिसिपेट गर्दाखेरि त पेरेन्ट्सको पनि support in the sense like उहाँहरूलाई मन पर्दैन थियो, त्यो कारणले पनि अब मैले भनिनँ पनि।
अनि
अनि साथसाथै अब फाइनेन्सियल सपोर्टको त कुरै नगरौँ होइन त्यतिखेर।
एकदम गाह्रो थियो दिदीलाई।
सो एकदमै नै कम खर्चमा चाहिँ म मिस नेपाल उपाधि जितेकी भनौँ न।
जित्नु भएको थियो। सो त्यसले चाहिँ मलाई मोटिभेट गरेको थियो कि दिदीले गर्न सक्नुहुन्छ भने मेबी मैले पनि गर्न सक्छु भनेर। सो त्यो I think that's a connection part, right? Yeah.
र अब तपाईँहरू एकदम दिदीबहिनी बन्नु भएको छ होइन?
हामी बन्दैौँ,
तर झट्टबाट बाहिरबाट हेर्दाखेरि दिदीबहिनी भन्दैनन् होला। सुरुमा नयाँ मान्छे आयो भने सुरुमा नजर दुईजना मध्ये पहिलो नजर कोसँग पर्छ?
हामीले त त्यसरी कहिल्यै सोचेकै छैनौँ।
कहिले सोचेकै छैन।
हामीहरू भेट्ने भनेको घर घरमा हो, मेरो घरमा भेट्छौँ कि त उसको घरमा जान्छ। जे होस् घरमै कम्फर्टेबल लाग्छ मलाई, यसो पल्टेर यसरी जे होस् त्यही रिल्याक्स लाग्छ क्या मलाई चाहिँ।
फ्याटल्याक्कै पल्टिदिनुहुन्छ दिदी मेरो घरमा आउन साथै।
कहाँनिर पल्टिने?
हजुर, खाट भन्ने ठाउँ छ एउटा हाम्रो, त्यहीँ पल्टिनुहुन्छ।
कहाँ?
होइन, म चाहिँ एक्चुली अहिले के भइरहेछ भन्दाखेरि चाहिँ I started walking like 10,000 steps जति चाहिँ पुरा गर्छु भन्ने हुन्छ। अनि उसको घर चाहिँ ट्याक्राक्क 5,000 छ क्या, ठिक्क उसको घर जान्छु। अनि त्यस पछाडि उसको मम्मीले ग्रिन स्मुदी अनि कहिले के कहिले के भनेर जुस बनाइराख्नुहुन्छ क्या, म जाँदैछु भनेपछि।
ग्रिन स्मुदी।
अनि फर्किँदाखेरि ठ्याक्क 5,000 10,000 ठ्याक्क हुन्छ क्या। सो that's how म उसको घरमा गएर पल्टिने हो होइन।
म चाहिँ दिदी घरमा किन जान्छु थाहा छ? दिदीले चाहिँ मलाई खाना पकाउनु सिकाउनुहुन्छ कि। म चाहिँ चाउचाउ पनि नमिठो पकाउने मान्छे। I don't know how I manage to do that.
अहिले के के पकाउन सिक्नु भएको छ?
अहिले चाहिँ दिदीले मलाई मसरुम पकाउनु सिकाउनु भएको छ होइन, मसरुम अनि दाल होइन। अब भात चाहिँ मलाई पकाउन आउँथ्यो। सो अब यति भएपछि पुग्यो कि मलाई चाहिँ के हुन्छ भन्दाखेरि मम्मी बिरामी हुने बेला मैले खाना पकाएर खुवाउन सकौँ भने जस्तो।
अचार पनि बनाउँछ, आलुदम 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 मैले याद आएको
अचार त्यो टमेटोवाला अचार, तर त्यो चाहिँ मैले अहिलेसम्म मास्टर, तर आलुदम र त्यो चाहिँ मैले मास्टर गरेको छैन, तर मसरुम चाहिँ राम्रै बनाउँछु होइन। आजकल चाहिँ म मान्छेहरूलाई सुनाइरहेको हुन्छु क्या, मलाई चाहिँ मसरुम एकदम मिठो बनाउन आउँछ भनेर सुने पनि नसुने, सोधे पनि नसोधे पनि होइन। सो त्यो चाहिँ मेरो लाइफको एकदम ठुलो अचिभमेन्ट हो दिदीले सिकाउनुमा।
भात पकाउन सिक्नुभयो
होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ जे होस् छोरी मान्छे भएर भनेको होइन, even for you or everyone, जस एउटा बेसिक चाहिँ पकाउनु सिकेको चाहिँ आफ्नो लागि पनि फाइदा हो जस्तो लाग्छ क्या मलाई।
independent. दिदी एकदम मिठो पकाउनुहुन्छ एकदमै नै।
अनि लकडाउनको बेलामा कति फुर्सद थियो नि त, त्यतिखेर चाहिँ गर भनेको क्या मैले।
लकडाउनको बेलामै?
अनि त्यसैले
ओके। र मिराको घर कहाँ हो?
म चाहिँ खासै भक्तपुरबाट हो, अनि त्यसपछि 2 वर्ष भयो यता काठमाडौँ बस्न थालेको।
ठ्याक्कै कहाँ छ?
बसन्तपुर नजिकै हो जयसिद्धेश्वर, कस्तो रमाइलो छ।
म नि आउँछु त्यहाँ पल्टिन।
ल चिया खानु, तिमीलाई पनि ग्रिन स्मुदी खुवाएर पठाउँछु, मिठो हुन्छ।
होइन, अब खाटहरू त छ नि छुट्टा छुट्टै, अरू अरू पनि पल्टिने खाटहरू।
हजुर कस्तो?
तिमीलाई गलैँचामा पल्टाउँछ नि त।
हामी खाटमा पल्टिन्छ, हामी खाटमा पल्टिन्छौँ।
पल्टिने मन छ भने त, पल्टिने मन छ भने चाहिँ तिमीलाई
म
खाटमै मात्र पल्ट्यौँ अहिलेलाई होइन, ठेस नलागोस् हिँड्दाखेरि त्यहाँ भर्याङहरू होला अलि अलि सानो सानो।
सानो सानो पुरानो टाइपको नै घर छ, अलिकति केयरफुल भएर हिँड्नुपर्छ।
अब मलिना दिदी त मलिना दिदी नै भइहाल्नु भयो होइन, तर मलिना दिदीसँग भएको तर तपाईँसँग नभएको के कुरा छ त्यस्तो जुन तपाईँ लिन चाहनुहुन्छ मलिना दिदीबाट?
एकदम उहाँको चाहिँ एकदम ऱ्यासनल माइन्ड छ कि। ऱ्यासनल माइन्ड भन्दा म चाहिँ एकदम इमोसन्समा बगिहाल्छु होइन, अनि उहाँले चाहिँ सबै कुरा सोच्नुहुन्छ कि सबै डिटेल्सहरू यस्तो यस्तो एउटा कुरा छ होइन उहाँको अगाडि सबै पोसिबिलिटिजहरू हेर्नुहुन्छ, लाइक चेस प्लेयर्सहरू हुन्छ नि, अब एउटा मुभ चाल्नुभन्दा अगाडि सबै कुराहरू क्यालकुलेट गर्ने। अनि म चाहिँ एकदम ल्याङ फ्याङ भइहाल्छ नि टाइपको, दिदीले मलाई एकदम गाली गर्ने, दिमाग छैन तेरो भनेर जस्तो। सो ऱ्यासनल माइन्ड चाहिँ I like to steal from her.
र त्यही।
जस हरेक कुरा उसलाई चाहिँ मैले जे होस् I think के भन्ने हरेक स्टेपमा चाहिँ लाइक उसलाई केही नहोस् केही नहोस् भन्ने हुन्छ क्या।
Guide गरिराख्नुहुन्छ।
लाइक अब पोखरा जाँदैछ होइन, सो कता बाहिर जाँदाखेरि यत्रो लामो लिस्ट बनाएर यस्तो यस्तो गर्ने यस्तो यस्तो नगर्ने भनेर पनि मैले अस्ति एउटा लिस्ट बनाएर दिएको थिएँ नि तँलाई मैले। ए अँ इन्टरभ्यू अर इन्टरभ्यू भन्दाखेरि पनि मिटिङहरू छ भने पनि यो सोध्ने यो नसोध्ने,
ए त्यो ऊवाला
र मलिनाले चाहिँ यो कुराहरूको गाइड कसले गर्नुभएको थियो? कसरी यति धेरै पोख्त हुनुभयो तपाईँ?
एक्सपिरियन्सेस।
एक्सपिरियन्स।
एक्सपिरियन्सले नै हो। अनि किनभने मैले इन्डिपेन्डेन्ट पनि बसेँ नि त, 10 वर्षै भइसक्यो बसेको, सो व्यवहार अलिकति छिटै सिकेँ जस्तो लाग्छ क्या, त्यो कारणले पनि होला।
र अब दिदी त एकदमै एक्सपिरियन्स हुन्छ हरेक कुरामा होइन? किन हाँस्नुभयो हरेक कुरा भन्दाखेरि?
यसै ल यसै केही सोचेको छैन तिमी।
होइन, मैले भन्न खोजेको जस्तो अब म हजुर हजुर
हजुर हजुर हजुर।
अब अलिकति बहिनीलाई टिप्स दिनुहोस् न, यो प्रेम सम्बन्ध चाहिँ कसरी लामो समयसम्म टिकाउने अनिखेरि आफ्नो पार्टनरलाई कसरी खुसी बनाउने भन्ने टिप्स चाहिँ के छ मलिनाबाट?
म एउटा कुरा एकदम मिठो कुरा भन्छु ल, मिराको पेरेन्ट्सको बारेमा। I think अहिलेसम्म मैले जति पनि पेरेन्ट्सहरू देखेँ, मेरो फ्रेन्ड्सको पेरेन्ट्सहरू अरू मेरो आफ्नो पेरेन्ट्स होइन, जहिले पनि You have to get married भन्ने एउटा हुन्छ नि सोचाइमा अगाडि जस हुर्काउनु हुन्छ नि त, that you have to go to someone else's house भनेर। तर मिराको पेरेन्ट्समा चाहिँ के राम्रो कुरा देखेँ भन्दाखेरि, तिमीलाई बिहे गर्नु मन छ भने गर, गर्नु मन छैन भने पर्दैन, it's okay, हामी तिमीलाई राख्छौँ। अनि त्यो बिहा गर्नुपर्ने त्यो जरुरी नै मैले हुन्छ नि त्यो यताबाट
प्रेसर
मैले बिहे
देखिनँ क्या।
दिनुहुन्न
भनेको होइन, प्रेमको कुरा गरेको हो।
प्रेम पछि त बिहे हुन्छ नि त।
प्रेमको पाठ सिकाइदिनुहोस् न उहाँलाई अलिअलि।
प्रेमको part त मैले उसलाई कति सिकाउनु पर्छ क्या अलिकति।
प्रेमको, बट this is दिदीले त नबनाऊ भन्नुहुन्छ दिदीले चाहिँ।
मैले त होइन, अहिले भर्खरै उसको करियर स्टार्ट भयो होइन,
मैले त भर्खरै ब्रेकअप भयो भने।
there are so many complications हेर, रिलेसनसिप आएपछि कति धेरै रेस्ट्रिक्सन्सहरू हुन्छ। त्यो आफै पनि त्यो if you love someone, you want to compromise होइन। अब त्यो कारणले पनि अहिले चाहिँ I really want her to do like excel क्या उसको करियरमा।
ओके,
अनि रिलेसनसिपमा त I think
मभन्दा पोख्त
पोख्त त होइन, पोख्त त छैन होइन। अब बिचरा मेरो बहिनी सिङ्गल भएको थुप्रै वर्ष भइसक्यो, अनि she single by the way है।
छैन।
अनि तर ठिक छ, I think she is fine single जस्तो लाग्छ मलाई, because
के छ, तर तपाईँ त single रहन सक्नु भएन नि।
म 3 वर्ष सिङ्गल बसेँ नि उत्सव।
ओहो, भनेपछि तपाईँलाई सिङ्गल लाइफ ह्यापनिङ लाग्यो कि? हुन त आफ्नै मजा छ, तर पनि यसो सम्झेर ल्याउँदाखेरि होइन, कहिलेकाहीँ त लभमै हुँदाखेरि पनि किन लभ गरेछु भन्ने फिलिङ्स आउन सक्छ नि त होइन?
त्यो त अब कहिले कहिले त्यो झगडा सगडा पर्सी परिहाल्छ होइन रिलेसनसिपमा हुँदाखेरि, तर त्यो एकछिनको क्षणिक कुरा मात्रै हो, त्यस्तो त हुँदैन।
र अब तपाईँसँग एकदम लभको पनि एक्सपिरियन्स छ र एकदमै ब्रेकअपको पनि एक्सपिरियन्स छ होइन?
एकदमै त होइन होला।
अफकोर्स एकदमै लभ पनि एकदम गर्नुपर्छ, ब्रेकअप पनि एकदमैसँग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। के भन्नुहुन्छ तपाईँ?
हजुर, एकदम सही कुरा होइन। लभ त एकदमै माया एकदम के अरे गहिरो गाढो बनाएपछि त ब्रेकअप पनि त्यही लेभलकै हुन्छ नि होइन।
हुन्छ नि होइन? भनेपछि अब मिरा र मलाई चाहिँ के तपाईँले सेयर गर्नु पऱ्यो भने, म पनि त छु नि यहाँ होइन, होइन कसरी आफ्नो लभलाई एकदमै डिपमा एकदम त्यो फिल गरेर लभ गर्ने र अब ब्रेकअप भएपछि पनि कसरी लाइफ अगाडि बढाउने भन्ने कुरा, दुईवटा कुरा चाहिँ तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्नु पऱ्यो।
ए अँ भन्नुहोस् न त। यस्तो हो, रिलेसनसिपमा हुँदाखेरि सकेसम्म आफ्नो 100% दिने हो होइन। यो रिलेसनसिप टुट्ने कुरा चाहिँ कहिलेदेखि आउँछ भन्दाखेरि जब रिलेसनसिपमा दुईजनामा एकजनाले जब ग्यारेन्टी लिन थाल्छ नि, त्यस पछाडि चाहिँ अलिकति मनमुटाव, अलिकति के नपुगेको जस्तो त्यस्तो हुन्छ क्या। त्यो at one point of time तपाईँहरूको एउटा रिलेसनसिपमा स्पार्क पनि हराउँदै हराउँदै जान्छ नि त। त्यो हरायो भन्दैमा त्यति बेला if you start talking to someone else, त्यो अफेक्सन अनि त्यो हुन्छ नि त्यो अलिकति खुल्दो, त्यो अलिक खुल्दुर खुल्दुर हुने, यसो अरूहरू देख्दा पनि राम्रो लाग्ने, त्यस्तोहरू त्यतातिर गयो भने चाहिँ रिलेसनसिप छिट्टै टुट्छ होइन। तर किनभने जोसँग पनि केही समय पछाडि त सेम त हुँदैन नि त।
ए बुझेन, अझै अझै के अरे के अरे?
जस्तै तिमी र म रिलेसनसिपमा छौँ रे होइन, तर at one point of time
छौँ, ओके,
नमस्ते मिरा चाहिँ।
स्टार्टिङमा त सबै राम्रै हुन्छ नि त, भेट्नु मन लाग्ने, तयार हुनु मन लाग्ने, ओहो एक्साइटेड हुन्छ नि त, माया गर्नु मन लाग्ने, हरेक कुरा गर्नु मन लाग्ने हुन्छ नि त।
ओके, स्टार्टिङमा माया गर्न,
त्यस पछाडि होइन at one point of time 1 वर्ष बित्छ, 2 वर्ष बित्छ, 3 वर्ष बित्छ, तपाईँलाई त्यही फेस हेरिराख्नुपर्छ। अनि एकजना मान्छे अथवा रिलेसनसिपमा एउटा मान्छेले अलिकति इग्नोर गर्नु थाल्ने अथवा अभोइड गर्नु थाल्ने त्यस्तो भयो भने त्यो मान्छेलाई अफेक्सन चाहिन्छ क्या। अनि त्यस पछाडि if they start seeking त्यो अफेक्सन अर्को ठाउँबाट, त्यो नराम्रो भनेको नि। त्यो रिलेसनसिपमा चाहिँ काम गर्न सिक्नुपर्छ र त्यो दुइटैजनाले बराबरीसँगले लानुपर्छ क्या रिलेसनसिपलाई।
One shouldn't get too secured, होइन? Yeah.
Camera पुरै हेरेर भन्नुपर्ने अवस्था आयो होइन?
होइन, जस दुवैजनाले बराबरी गर्नु पऱ्यो कि एकजनाले जब कम गर्नु थाल्छ नि त्यस पछाडि हो क्या अलिकति, त्यस पछाडि हो अलिकति
हजुर, अझै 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 क्यामेरा फेस गरिदिनुहोस् यता।
It's all about balance.
समस्या आउन थाल्ने रिलेसनसिपमा। अनि किनभने होइन जुन पनि रिलेसनसिप होइन एउटै लेभलमा फर्स्टमा जस्तो पनि जस्तो छ नि, जुन चाहिँ एक्साइटमेन्ट हुन्छ नि, बिस्तारै बिस्तारै you get used to it नि। अब जस्तै मिरा र मेरो रिलेसनसिप होइन फर्स्टमा कति भयो हामी 3 वर्ष भयो, we are still the same होइन। अब मेरो भाइसँग जस्तो सम्बन्ध छ त्यो सेम हुन्छ, बाबाआमासँग सम्बन्ध सेम हुन्छ भने आफ्नो पार्टनरसँग पनि सेम हुनु पऱ्यो, त्यही लेभलको माया गरेर जानु पऱ्यो क्या पछिसम्म।
अनि जब ब्रेकअप हुन्छ मान्छेहरू ब्रेकडाउन हुन्छ, मेरो संसार टुट्यो, तारा खस्यो, सबै अँध्यारो देख्छ होइन? त्यो अँध्यारोबाट चाहिँ हामी कसरी उज्यालोतर्फ लाग्ने र ब्रेकअपबाट कसरी मुभ अन हुने?
यो जीवनमा यति धेरै राम्रो कुराहरू रहेछ होइन। अब मैले पनि थुप्रै वर्ष लाइक जस एन्ड अफ लाइफ जस्तै त्यो अलिकति स्याडनेस त हुन्छ नै ब्रेकअप हुँदाखेरि, तर I start feeling कि त्यो चाहिँ एकदम वेस्ट अफ टाइम नै हुने रहेछ, किनभने त्यो समयमा मैले कति धेरै कुराहरू सिक्न सक्थेँ, कति धेरै एक्सपिरियन्सेसहरू गेन गर्न सक्थेँ। र त्यसको लागि त म मिरालाई पनि थुप्रै नै thank you भन्न चाहन्छु, because उसले पनि मलाई हरेक कुरामा, त्यो ब्रेकअपको कुरा मात्र होइन, तर मलाई एकदमै ओभर थिङ्किङको प्रब्लम, एङ्जाइटीको प्रब्लम यस्तो थियो क्या। सो she suggested me एउटा बुक होइन, the power of now भन्ने। त्यो पढ्दाखेरि चाहिँ मलाई अब केही कुराको टेन्सन भयो होइन, त्यो एकछिन मात्र हुन्छ क्या, त्यो म दिन रात हप्तौँसम्म त्यही कुरा सोचेर बस्दिनँ होइन। किनभने खुसी भनेको चाहिँ लाइक अहिलेमै हो रहेछ क्या। किनभने हामी कि त पास्टको बारेमा सोच्छौँ कि त फ्युचरको बारेमा सोच्छौँ, अनि अहिलेको मोमेन्ट त खेर गएको त कति हो कति रहेछ क्या। त्यो लकडाउनमा पनि मैले यही कुरा नै सिकेँ क्या। अब त्यतिखेर मैले कति ठाउँहरू ट्राभल गरेको थिएँ, तर म इन्जोय नै गरेको थिइनँ क्या त्यो टाइमहरू। अनि अहिले त्यो सम्झिन्छु म, अहिले त्यो टाइम पाएको भए भन्ने हुन्छ क्या। सो टु इग्नोर that, के भन्छ, टु अभोइड त्यो feeling of regret, I think we should enjoy and live every moment of our life.
भनेपछि तपाईँले हरेक पलमा एकदम के भन्छ, हरेक पलमा रमाउनुहोस् अनिखेरि जीवनलाई उत्सवमय बनाउनुहोस् होइन।
एकदम एकदम।
र अहिले चाहिँ मिरासँग एकदमै कुराकानी गर्नुहोस् र मलिना दिदीसँग यति धेरै मिल्नुहुन्छ, अब हाँसो मजाक त छँदैछ, उहाँले पनि भन्नुभयो जस्तो ब्रेकडाउनको कुराहरू, ओभर थिङ्किङको कुराहरूमा चाहिँ एकदम मिराले हेल्प गर्यो भनेर। त्यति बेला चाहिँ तपाईँले मलिना दिदीलाई कस्तो पाउनु भएको थियो अथवा तपाईँले कसरी उहाँलाई सम्झाउनु बुझाउनु भयो?
मलिना दिदी त she is always been a very strong headed person होइन। अनि त्यही अनि ओभर थिङ्किङको चाहिँ कहिलेकाहीँ हुन्थ्यो उहाँलाई होइन एउटै कुरा। अनि मलाई चाहिँ अब the power of now भन्ने बुकले चाहिँ मलाई पनि एकदम हेल्प गरेको। अनि म चाहिँ भ्युवर्सहरूलाई पनि एकदमै रेकमेन्ड गर्छु है यो बुक चाहिँ। अनि मलाई थाहा थियो द्याट यो बुकमा चाहिँ उहाँको सबै क्वेसन्सहरूको आन्सर्सहरू छ भनेर। अनि त्यही भएर चाहिँ मैले दिदीलाई भनेँ। अनि दिदीको चाहिँ त्यस्तो विधि बुक्सहरू खासै पढ्नुहुन्न थियो। म चाहिँ दिदी दिनको एक पेज पढ्नु न होइन, ल 6 महिना लगाएर सिद्ध्याउनु न भनेर भनेको थिएँ। तर दिदीले चाँडै पढ्नुभयो त्यो बुक। फेरि त्यो गाह्रै बुक हो क्या अलिकति पढ्नलाई, मैले सोचेको थिएन दिदी यति चाँडै पढ्नुहुन्छ भनेर होइन। अनि सो मलाई चाहिँ थाहा थियो that power of now चाहिँ this book holds all the answer भनेर, त्यही भएर I recommended her.
Okay, र अब एकदमै स्ट्रङ हुनुहुन्छ, एकदम समयअनुसार चल्नुहुन्छ। यति हुँदाहुँदै पनि मलिना दिदीमा यो नभइदिएको भए हुन्थ्यो भन्ने चाहिँ के लाग्छ? अलिकति उहाँको माइनस पोइन्ट के छ?
मलाई दिदी
बहिनी बहिनी
पहिला पहिला के, पहिला पहिला चाहिँ मलिना दिदी चाहिँ एकदम के उहाँलाई पनि मतलब नलाग्ने, अब अरू कसैले बोल्दाखेरि बिचमा टोकेर आफू बोल्ने, उहाँलाई पनि उहाँले बोलिरहेको छ कसैले टोक्यो भने उहाँलाई मतलब छैन होइन। तर मलाई चाहिँ अलिकति प्रब्लमै हुन्छ कि म बोलिरहेको छु होइन, कसैले बिचमा बोल्यो भने मलाई त यस्तै हुन्छ कि म त होइन, मेरो फ्लो अफ थटै बिग्रिन्छ, हेलो I'm talking टाइपको होइन, त्यस्तो हुन्थ्यो।
यस्तो यस्तो हुने क्या।
अनि दिदी चाहिँ कस्तो भन्दाखेरि एकदम के म बोलिरहेको छु होइन, दिदी पाँचचोटि बिचमा बोलिदिनुहुन्थ्यो। दिदीको त्यस्तै नै थियो होइन बानी। अनि दिदीले यस्तो कन्ट्रोल गर्नुभयो, यस्तो कन्ट्रोल गर्नुभयो, अहिले त बिचमा बोल्दै बोल्नुहुन्न, कहिले काहीँ बोलिहाल्नु पऱ्यो नि सरी सरी है भनेर भनिहाल्नुहुन्छ कि। सो दिदीले त आफूले आफूलाई चेन्ज गर्नुभएको छ क्या for me, and that's a big thing for me.
wow, कस्तो राम्रो, यस्तो बहिनी चाहिँ कहिले पाउँदैनन्। र बहिनीको माइनस पोइन्ट के छ?
त्यो चाहिँ अलिकति अब खै क्या।
Goodbye, goodbye.
अनि म त एकदमै एकदमै मलाई मन परेको मान्छे हो मिरा होइन। ऊ त के अरे अब आउट अफ स्टेसन जानु पऱ्यो भने पनि मलाई त कस्तो कस्तो खाली भएको जस्तो लाग्छ।
त्यही भएर मलाई बोयफ्रेन्ड नभएको मतलब लाग्दैन क्या, because she is there to miss me. Yeah.
त्यसरी नसोच फेरि है। जे होस् होइन, मैले भन्नु खोजेको चाहिँ अब के भन्ने, मसँग त मलाई केही समस्या पनि छैन होइन, तर अब उसको नेगेटिभ पक्ष भन्नुपर्दाखेरि चाहिँ जे होस् अलिकति मान्छे चिन्न सक्दैन जस्तो लाग्छ मलाई, अलिकति अलिकति।
अलि नाइभ, लाइक सबै मान्छेहरू मलाई राम्रै जस्तो लाग्छ कि सबैजना मान्छेहरू, तर अब हुँदैन।
अनि अब उसले खै अब के भन्ने, अब छैन भन्दा पनि हुन्छ होइन, तर अब त्यस्तै हो,
ओके, भने सबैसँग एउटै व्यवहार चाहिँ गर्नु भएन, मान्छे चिनेर मन दिनु पर्यो भन्ने कुरा छ।
मन दिनु पर्यो अनि अब आफ्नो समय पनि त्यही अनुसारले दिनु पर्यो।
र बहिनीलाई अब कस्तो खालको ज्वाइँ चाहिएला त, के भन्नुहुन्छ तपाईँ?
ध्यान गर्ने भन्नु दिदी, ध्यान गर्ने, ध्यान गर्ने।
ध्यान गर्ने, she is very much into meditation and all होइन, त्यस्तो कुराहरू। अनि त्यो कुरालाई पनि बुझ्ने। त्यो पहिला पहिला त एकचोटि त कस्तो भएको थियो भने नि, मिरा कस्तो भएको थियो भने मैले अलिकति हेर्न मिरा यस्तो यस्तो भयो भने, होइन दिदी माता क्या माता, ऊ त मिरा माता। अनि बहिनी मैले तँलाई सेयर मात्र गरेको कुरा मात्र सुन, मलाई तँलाई सजेसन दिनु पर्दैन, मलाई त्यस्तो केही पनि भएको छैन, मैले तँलाई भनेको मात्रै त्यस्तो भनेर भन्नु पनि होइन दिदी यो सबै कुराहरू एकदम ऊ त यस्तो हो यस्तो के ला।
इम्पर्मानेन्स, अनित्य अनित्य।
अनि मैले सोच, मेरो अर्को साथी छ क्या, हाम्रो साथी छ क्या, सोच्थेँ क्या मिरा त कस्तो भइसक्यो, I think ऊ त जोगी नै बन्ला जस्तो छ हो, त्यो अलिकति त्यस्तै भइसकेको थियो हो।
होइन त मैले सोचिसकेको थिएँ, तर विपासना हुने बेलामा विपासनाको 6 डेमा चाहिँ म चाहिँ अब कपाल सपाल खौरेर हुन्छ नि 6 मन्थ जति चाहिँ त्यो ऊ हाम्रो मङ्क हुन्छ नि, मङ्क बन्न जान्छु भनेर एकदम सोचिसकेको थिएँ। त्यो मेरो सोच
त्यो सर्ट कसरी आएको थियो त? इभन मलाई पनि लकडाउनमा जीवन केही होइन रहेछ।
त्यो त होइन नै, त्यो त होइन नै, त्यो त इल्युजन नै हो होइन।
ए हो,
तर त्यहाँ हुँदाखेरि चाहिँ एकदम त्यो प्रगाढ भएको त्यो इच्छा होइन। अनि मेन चाहिँ कपाल खौरिने चाहिँ किन आयो भन्दा म चाहिँ भेरी लुक कन्सियस के, टु बी अनेस्ट होइन। अनि त्यही भएर
कपाल खौरेको
कस्तै छ भन्नु न, त्यसो मैले सोचेँ अब कपाल खौरेपछि फेरि मलाई मान्छेहरूले काम दिँदैन नि त, अनि त्यही भएर काम त गर्नु पऱ्यो होइन। त्यही भएर चाहिँ पोस्टपोन गरेको त्यो प्लान चाहिँ।
ओके। र अब जीवन के रहेछ त, के बुझ्नुभयो तपाईँ जीवनलाई?
अब यो भन्न
मिरा माता भन्नुहुन्छ जीवनै हो।
अब यो शब्दमा भन्न सकिँदैन होइन, बुझ्ने कुरा हो यो चाहिँ होइन। मेन कुरा चाहिँ त्यही हो, अहिलेमा बाँच्नुपर्छ। अनि सबै कुरा चाहिँ it's very impermanent. विपासनामा भन्नुहुन्छ अनित्य अनित्य भनेर, सबै कुरा इम्पर्मानेन्ट हो, खुसी पनि इम्पर्मानेन्ट हो, दुःख पनि इम्पर्मानेन्ट हो। मेन कुरा भनेको चाहिँ न्युट्रालिटी हुनु पऱ्यो, सेन्टर्ड हुनु पऱ्यो, त्यही हो।
वाह, कस्तो राम्रो। अब त भनेपछि मोमोको जीवन त एकदमै रमाइलो हुनुभयो, सुखमय हुनुभयो।
सुखमय, या
दुःख कुनै पनि दुःख कष्टले तपाईँहरूलाई छुन छेक्न सक्दैन।
सक्दैन सक्दैन।
मलाई चाहिँ अब त्यो के अरे अहिले आएर चाहिँ जे होस् हरेक पललाई एकदम इन्जोय गर्नुलाई इन्जोय गर्न सकिरहेको छु क्या। अनि आम रियली लाइक हुन्छ नि एकदम खुसी छु भन्छु नि। पहिला चाहिँ एकदम केही भयो भने त्यसकै बारेमा त सोचेर त्यो मोमेन्ट गइसक्यो, सकिसक्यो, फेरि फर्केर त आउँदैन। त्यस्तो कुराहरू त्यस्तो पक्षहरू कहिले पनि नहेर्ने क्या मैले। अनि अहिले आएर चाहिँ लाइक हरेक पल जहाँ छु त्यो एकदम खुसी साथ रहन्छु क्या, त्यो मुटुमा त्यो भारी राखेर बस्दिनँ, त्यो वेटलाई चाहिँ हटाइसकेँ मैले।
ओके, किनभने फेरि मुटुलाई भारी पऱ्यो भने मुटु कहिलेकाहीँ थुनिन सक्छ होइन, त्यस कारणले गर्दा मुटुलाई एकदम
हो हो, कति धेरै सरी मलाई एउटा कुरा याद आयो, म बिर्सिन्छु, त्यसैले पनि म कुरा भनिहाल्छु क्या होइन। देख्यो मैले बिर्सेँ, अब मैले बिर्सेँ, छोडिदेऊ, यस्तो हुन्छ क्या मलाई।
ट्रु। ला बिर्सिन सक्यो गरिदिनु,
होइन कति धेरै रोगहरू पनि निम्त्याउँछ क्या ओभर थिङ्किङ, एङ्जाइटी, डिप्रेसनहरूले गरेर होइन।
त्यसले नै निम्त्याउने हो।
त्यो कारणले पनि I think we have to avoid it जस्तो लाग्छ क्या, फाइट गर्नुपर्छ
त्यस कारणले गर्दा हामी योग, ध्यान र एक्सर्साइज चाहिँ गर्नै पर्छ, सकारात्मक सोचको विकास गर्नुपर्छ।
त्यो त गर्नै पर्छ।
यति हुँदाहुँदै पनि बेला बखत अलिकति हल्का अलिकति त आउनुपर्छ, किनभने यो हामी मानव जीवन हो होइन।
अलिकति, अलिअलि त भइहाल्छ, it's okay, तर it's part of life.
यतिखेर उत्सव पिताजी।
हजुर।
खै 20 रुपियाँ चढाउनु पऱ्यो, 20 रुपियाँ।
र अब भिनाजुको पनि कुरा गरौँ। यतिखेर हामी हुनुहुन्न, उहाँलाई हामी सम्झना र शब्दमा मात्रै हामी सीमित गर्न सक्छौँ यति बेला होइन। भिनाजु कस्तो लाग्छ मलिना दिदीलाई कन्ट्रोल गर्ने मान्छे र मलिना दिदीको मुटुको मान्छे चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एक्चुअलमा दिदीले भन्नुभएको छ कि छैन इन्टरभ्यूहरूमा, मैले चाहिँ ठ्याक्कै दिदीको फर्स्ट टाइम उहाँहरू भेट्दाखेरि चाहिँ उहाँले उहाँको र भिनाजुको फोटो पठाउनु भएको थियो, I mean के अरे भिडियो पठाउनु भएको थियो। त्यो बेला पनि कसैको दिमागमा केही पनि थिएन। अनि म चाहिँ दिदी कस्तो राम्रो हुनुहुँदो रहेछ त, बनाउनु न त बोयफ्रेन्ड बनाउनु न त भनेर भनेको थिएँ कि सुरुमै नै मैले भनेको थिएँ होइन। अनि त्यसपछि दुईजनाको त लभ परिदिरहेको।
मेरो चाहिँ दिमागमा कहिले त्यस्तो ऊप्रति त्यस्तो हुन्छ नि मैले सोचेकै थिइनँ हुन्छ नि त्यस्तो हुन्छ भनेर। तर अब we used to workout together, अनि यसो भिडियो पठाएको थिएँ कि वर्कआउट गरिरहेको, उसले त ए राम्रो रहेछ त, राम्रो राम्रो देख्दो रहेछ त यस्तो भयो। उसले त्यतिखेर फर्स्टमै भनेको थियो क्या।
They look so good together नि है, कस्तो लोभलाग्दो जोडी छ नि।
एकदमै हामी लोभ मात्र गर्न पाइन्छ होइन।
खाएको खाइ जतिखेर पनि दुईजना खाएको खाइ खानु गएको कस्तो रमाइलो भनेर। I feel like they're made for each other एकदमै।
एकदमै एकअर्काको लागि नै उहाँहरू बनेर आउनु भएको थियो र बनेर आउनु भएको छ होइन।
छ
वर्कआउट पनि गर्नुहुन्छ, खानु पनि हुन्छ। चाहिँ मनलाई बुझ्ने मान्छे कस्तो हुनुपर्छ होला?
मेरो अब भनिहाल्नु भयो दिदीले स्पिरिट, त्यो त I don't think it's possible.
मभन्दा धेरै माया गर्ने हुनुपर्छ।
दिदीले जति नै माया गर्ने अनि स्पिरिचुअल हुनु पऱ्यो। अनि अर्को चाहिँ के भन्दाखेरि होइन, यदि त्यो मान्छे भिगन पनि भइदियो भने एकदम राम्रो हुन्थ्यो, किनभनेदेखि म चाहिँ भिगन हुन खोजिरहेको छु।
म हो।
म हो रे,
भिगन पत्याएन है, म पत्याएन, चिज केक लगाएर राख्दैन, किनभने म भिगन हुन खोजिरहेको छु तर म सकिरहेको छैन। म एकदम अन एन्ड अफ भिगन भइरहेको छु होइन। मेरो वरिपरिको मान्छेहरूको जीवन नै एकदम गाह्रो भइरहेको छ कि त्यसले गर्दा। So I can have some inspiration, म जस्तै मान्छे भयो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ जस्तै भनेपछि युवती?
म जस्तै मैले बानी बेहोराको कुरा गरेको, बानी मेरो सोलमेट नै त हुनु पर्दैन, मेरो रिफ्लेक्सन चाहिँ होस् जस्तो लाग्छ।
ओके ओके, तपाईँ जस्तै के भन्छ टिकटकमा एक्टिभ टिकटकर साथी
टिकटक बनाउने, टिकटक सिकटक बनाउने।
तिमी पनि त बनाउँछौ नि टिकटक।
भयो भनिदिएको मात्रै हो, मबाट आशा नराख्नु।
हस् हुन्छ, sorry Mira.
No, I don't want to live anymore.
त्यस कारणले गर्दाखेरि होइन, र चाँडै तपाईँको भेगन भन्नुभयो भनेको दुध समेत
Vegan. दुधहरू, एनिमल प्रडक्ट्सहरू केही पनि नखाने नखाने।
नखाने,
अब मलाई
अनि मलाई त एकदमै गाह्रो भएको थियो, किनभने मलाई त कति के के बनाएर खुवाउनु मन थियो है। अनि त ल यो पनि खानु हुँदैन, अब जेमा अब यस्तो तरकारीहरूमा पनि त
पाउरोटीमा पनि दुध हुने, जेमा पनि दुध हुने के।
अब दुध पनि नखाने।
यस्तो हो नि त, दुध पनि कस्तो हुन्छ भन्दाखेरि अब राम्ररी गरे त राम्रै हुन्थ्यो, तर अब बच्चा पाउन साथै उसको बाछुलाई लिएर गइदिँदो रहेछ, अनि मसिनबाट मिल्किङ गर्छ, अनि त्यो भनेको त अब it's very painful होइन। अनि अब हाम्रो त अब हामी को हो र होइन अरूहरूलाई त्यस्तो पीडा दिने होइन? We are not better than them होइन। कुनै पनि एनिमलभन्दा हामी बेटर त होइन त, we are also animals. त्यही हाम्रो त्यो एग्रिकल्चरल रेभोल्युसन आएदेखि चाहिँ कुरा बिग्रिया रहेछ भन्ने कुरा मैले बुझेँ होइन। सेपियन्स भन्ने बुक भर्खर भर्खर पढाएको थिएँ मैले। सो त्यही भएर भिगन चाहिँ एकदम म हुन्छु नै हुन्छु होइन, तर ढिलो चाँडो कुरा हो।
त्योभन्दा बढी नबुझ्नु होला, कपाल जान सक्छ।
के जान सक्छ?
भोलिको दिनमा हामीसँग हुनुहुन्छ मेरा माता, तर दिदी चाहिँ हुनुहुन्छ यहाँ साइडमा बिनाजु अर्को बच्चा। त्यो दिन नआओस् भन्ने मेरो चाहना छ, तर त्यो तपाईँको इच्छा हो, मनको इच्छा हो होइन?
हजुर, आउन सक्छ, तर आउन सक्छ,
होइन, ठिक छ।
यस्तै हो भने
I think she will not be माता, त्यस्तो चाहिँ गर्दैन होला।
you never know. जोगी होइन, योगी चाहिँ भन्छु, योगी चाहिँ भन्छु, या योगी भन्छु।
यो ओ वा जोगी होइन योगी चाहिँ भन्नुहुन्छ भनेपछि त यो त धेरै त्यो धेरै पढेर धेरै बुझेर धेरै गहिराइमा गएर यो निर्णय हुनुपर्छ होला। इभन म दुध समेत खाँदिनँ अथवा म योगी बन्छु भन्ने कुरा होइन, यो उमेरमै त्यही पनि हेर्नुहोस् त।
हजुर, अब यस्तो हो, पढ्ने भनेको कस्तो भन्दाखेरि म यही नै मात्रै गर्छु कि मेरो अब खाली टाइमभरि नै म यस्तै स्पिरिचुअल बुक्सहरू पढ्ने, यस्तै स्पिरिचुअल लिडर्सहरूको, स्पिरिचुअल गुरुहरूको त्यो सत्सङ्गहरू सुन्ने, यस्तै यस्तै नै मात्र गरिरहेको हुन्छु। अनि मेरो खाली टाइम चाहिँ एकदम धेरै हुन्छ। सो बेसिकली म प्रायः जसो यही नै गरिरहेको हुन्छु होइन। एन्ड I feel like सबैजना गर्नु पनि पर्छ। स्पिरिचुअलिटी भनेको म एउटा भनिदिइहाल्छु, आफू को हो त्यसलाई चिन्ने मात्रै हो क्या, अनि आफू को हो त चिन्नु पर्यो, and that's it, it's as simple as that.
okay, यसले चाहिँ तपाईँको बाहिर आवरणले कुनै पनि म्याटर राख्दैन। यदि कसैले यो हेर्नुहोस् त त्यहाँनिर मेरा माताको पहिरन भनेर भन्नुभयो भनेदेखि मन बुझ्नुहोस्।
यो त्यही भएर त खुट्टा देखाएर बसेको भनेर भन्न सक्छ। सो मेन कुरा यस्तै हो, अब हामी दुइटा लुगा लाउँछौँ, एउटा यो लुगा भयो हामी दिनदिनै फेर्छौँ, अनि अर्को चाहिँ हाम्रो यो बडी भयो, यो चाहिँ हामी एक जन्मै पछि फेर्छौँ होइन।
सधैँ
सो बडी भनेको हामी होइन, हामी भनेको को हो भन्ने कुरा चाहिँ बुझेन भने नै जिन्दगीमा सबै समस्याहरू आउँदो रहेछ। त्यति एउटा बुझेपछि सजिलो भइहाल्यो नि, त्यति बुझ्ने मात्रै हो।
माता बहिनी
मैले पनि धेरै अलिअलि जे होस् सबै त लिन सक्दिनँ, तर अलिअलि चाहिँ लिन्छु।
अलिअलि चाहेर पनि एकदम लिन चाहेर पनि नसकेको हुनसक्छ होइन?
अनि सो it's better मेरो लाइफ। त्यो पनि हुनसक्छ।
तर the power of now पढेपछि दिदीमा एकदम धेरै चेन्जेस आएको छ,
ओके,
म त एकदम रमाउने मान्छे
एकदमै।
र अब जाँदा जाँदै हल्का रमाइलो कुराकानी गरौँ।
हो।
तपाईँहरूको अरूको कुरा कतिको गर्नुहुन्छ अथवा अरूलाई हेरेर यसो आँखा मार्ने अथवा काने खुसी गर्ने कतिको गर्नुहुन्छ?
के हो आँखा मार्ने भनेको?
यस्तो
ए त्यस्तो चाहिँ गर्दैनौँ हामीहरू, आँखा मार्ने कुरा त गर्छौँ होइन, तर के हाम्रो राम्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी बिचमा त कुरा गर्छौँ, त्यसबाहेक बाहिर चाहिँ कुरा जाँदैन।
ओके, र एकदम पछिल्लो समय तपाईँहरूले एकदम दुईजना बिच भएको एकदम फनिएस्ट कुरा के छ?
फन्निएस्ट कुरा के छ हौ दिदी?
मिरा भन त प्लिज।
फन्निएस्ट कुरा मैले किन बिर्सेँ? मैले एउटा फन्निएस्ट कुरा भन्दाखेरि पछिल्लो समय त होइन, त्यो एउटा झर्नाको तपाईँलाई याद छ? बुटवलमा जाने बेला के त तपाईँ चिच्याएको, यस्तो के भर्खर भर्खर चिनाएको थियो दिदीलाई, त्यो इभेन्टमा भर्खर भर्खरै थियो, अनि दिदी चाहिँ अगाडि बस्नु भएको थियो गाडीको, म र स्वस्तिका दिदी पछाडि थियो होइन।
म चिच्याएको
अनि झर्नातिर पुग्यौँ होइन, अनि दिदी चिच्याउनु भयो कि, अत्तालिँदै चिच्याउनु भयो नि, हामी त दिदी लड्नु पो भएछ क्या गाडीमै जस्तो लागेको थियो होइन। तर चाहिँ दिदी चाहिँ झर्ना एकदम ठुलो भएर चिच्याउनु भएको रे
नेचर त फेरि देख्नै नहुने क्या मलाई होइन।
एकदमै।
एकचोटि चिताइदिनुहोस् न, कति लामो बाँस यहाँ।
अनि त्यो
अनि एउटा अर्को एउटा फनी कुरा के त, दिदीको हात हेर्नु एकदम सानो छ होइन, यो चाहिँ एकदम फनी कुरा चाहिँ के छ, एउटा स्वस्तिका दिदी भन्नुहुन्छ, उहाँ चाहिँ मेकअप आर्टिस्ट, मेकअप आर्टिस्ट हुनुहुन्छ स्वस्तिका राज भण्डारी भन्ने, उहाँ पनि हुनुहुन्थ्यो हाम्रो इभेन्टमा, उहाँ पनि एकदम मिल्नु भएको थियो होइन।
मेरो साइज दुई दुई हो, दुई दुई
अनि उहाँ चाहिँ एकदम इमोसनल मान्छे के, अनि कुरा गरिरहेको थियो होइन दिदी र उहाँ होइन, अनि यताउता कुरा गर्दा गर्दै दिदीले यस्तो गर्नुभएको, गर्न दिदी मलाई यस्तो गरेको होइन नि, उहाँले के गर्नुभएको छ लिटरली कति सानो कति सानो रोइदिएको कि, लिटरली रोइदिएको स्वस्तिका भण्डारी, कति सानो हात पनि रोइदा।
पाल्पामा यसरी हात यसो यसो समाति स्वस्तिका राज भण्डारी।
जस्तै तपाईँ त एकदम एक्टिङ पनि राम्रो गर्नुहुँदो रहेछ।
अब त्यो त मेरो नौटङ्की त भित्र आत्माबाट।
एकछिन स्वस्तिकाजीको एक्टिङ गरौँ न त होइन, जस्तो हात देख्नुभयो यहाँनिर।
स्वस्तिका दिदीको एक्टिङ गर्न दिदी तपाईँलाई आउँछ होला नि एकदमै।
त्यतिखेर होइन यस्तो गरिरहेको थियो। अब ऊ चाहिँ अलिकति त्यतिखेर अलिकति भल्नरेबल भइरहेको रहेछ होइन, त्यो अलिकति सानो सानो कुरामा रुने। अनि मैले यसरी यसरी हात यसरी गरेको छु कि यसरी उसले समात्यो कि मेरो हात, ओ my God, उसको हात कति सानो भनेर आँखाभरि आँसु पारिदिरहेको के, हामी त हेरे हेरे भएर ला के भयो तिमीलाई भनेर, अनि ओके।
But we love you. We love you है दिदी, we love you so much.
एकदम एकदमै राम्रो, एकदम जेन्युन मान्छे हो क्या, हामीलाई एकदमै मनपर्ने मान्छे हो।
हिजो हाम्रो भेटघाट हुने कुरा थियो, तर उहाँ पनि अलिकति बिजी हुनुभयो, त्यसैले
ओके, भनेपछि अर्को समय चाहिँ हामी तिन दिदीबहिनीको बिचको रमाइलो कुराकानी
हुन्छ।
त्यो भयो भने त एकदम रमाइलो हुन्छ।
गर्नेछौँ। र यति बेला तपाईँहरूको कुराकानी मलाई लाग्छ सम्पूर्ण नेपालीहरूले देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दसैँ मनाउँदै हेरिरहनु भएको छ र दसैँ मनाउँदै गर्नुभएको सम्पूर्ण तपाईँहरूको आफन्त, दाजुभाइ, साथीभाइ, इष्टमित्र, तपाईँहरूलाई फलो गर्ने फ्यान फलोवर्सहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ मिरा?
म चाहिँ I'm really bad at these things है। म त आजकल त्यही नै हो, त्यही नै भन्छु मान्छेहरूलाई, बिहान उठेर एकछिन 10 मिनट जति भए पनि ध्यान गर्नुहोस्, टक्क म्युजिक सुन्ने होइन, इयरफोन कानमा लगाउने, 10 मिनट 20 मिनट मात्रै तपाईँले ध्यान गर्नुभयो भने दिनभरिको लागि एकदमै नै राम्रो हुन्छ। र 10 मिनट 20 मिनट पनि आफूसँग छैन भनेर चाहिँ नभन्नु, किनभने त्यति टाइम चाहिँ आफूको लागि निकाल्नै पर्छ, because you worth it.
म चाहिँ हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो सालको विजयादशमी पहिला जस्तो नहोला, सबैजना आफ्नो घर जान नपाउनु होला। म एकदमै खुसी छु एन्ड I'm so overwhelmed
किन रोको?
घर जान
Oh my God.
I'm so sorry. किन?
होइन, भाइलाई सन्चो छैन,
I'm so sorry. कस्तो होला।
10 महिना भइसक्यो, 10 महिनाभन्दा बेसी नै भइसक्यो होला घर जानु नपाएको। अनि नो it's like बल्ल बल्ल जानु पाएको। अनि त्यही लाइक सबैजनाले भेट्न नपाउनु होला होइन, यो वर्ष अब सिचुएसन यस्तै छ। So try to be happy wherever you are, अर्को वर्ष पक्कै पनि भेट्न सक्नुहुन्छ होइन। सो सिचुएसन यस्तै भयो होइन। सो अब त्यही हो, कतिजनाले अब म त पेरेन्ट्ससँग बस्दिनँ नि त होइन, सो 3-4 महिनामा जस्ट म भेट्ने गर्छु क्या, तर कति भयो क्या नभेटेको। अनि बिरामी पनि हुनुहुन्छ, टेस्ट गर्नु पाएको छैन, गाह्रो भइसक्यो। कतिजना मेरो त त्यस्तो छ भने कतिजना फ्यामिलीमा त फ्यामिली मेम्बर्सहरू गुमाइसक्नु भयो होला होइन। सो ठिकै छ, लाइफ अगाडि बढ्छ, don't worry about it, you have to be happy because तपाईँ जीवित हुनुहुन्छ भने त्यो तपाईँलाई भगवान्ले जीवित पारेको हो। र please be happy wherever whenever possible भन्न चाहन्छु, because sadness भन्ने कुरा चाहिँ लाइफमा धेरै समयसम्म चाहिँ नराख्नुहोस् भन्न चाहन्छु। यो I think मेरो मनमा कति महिनादेखि भइरहेको कुरा थियो होला होइन, त्यसैले अहिले अलिकति यस्तो
पहिला पनि त्यस्तै गर्नुहुन्थ्यो दिदी, इभेन्टमा पनि होइन, दिदीको कुराहरू सुनेर म त वा वा रुने भने मलाई त अनप्रोफेसनल भन्छ जस्तो डर।
होइन, it's just like I miss my parents so much. म पेरेन्ट्ससँग बस्दिनँ, अनि त्यो it was all about women क्या, त्यो सो त्यो इभेन्टहरू पनि। अनि त्यतिखेर म कति मेरो ममको बारेमा कुरा गर्थेँ, अनि ऊ त जहिले पनि यस्तो हेर्थ्यो, रोइरहने हुने क्या, ऊ र स्वस्तिका।
रोको।
सो एटलिस्ट होइन, हो कि भन न होइन, like the situation is so bad financially होस् या जस हरेक कुराले कति धेरै दुःख दिएको छ होइन। यो कोभिडले भन्दाखेरि पनि यो कोभिड सँगसँगै ल्याएको अरू समस्याहरूको कारणले पनि कति धेरै मृत्युहरू भएको छ, मेरो कति धेरै मान्छेहरू नजिकको मानिसहरू बित्नु भइसक्यो होइन। सो त्यो कारणले पनि अब not just because of COVID, तर कोभिडको कारणले टेस्ट गर्न नपाएर, चेकअप गर्न नपाएर थुप्रै कतिजना 3-4 जना त बित्नु नै भइसक्यो होइन। सो त्यो कारणले सबैजना एकदमै केयरफुल हुनुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, just take care of your parents, specially अब वृद्धहरूलाई नै अलिकति गाह्रो छ भनेर भन्नुहुन्छ नि त, एकदम ग्रान्टेड चाहिँ नलिनुहोस् भन्छु यो कुरालाई।
Thank you so much. तपाईँहरूले कस्तो हाँस्दा हाँस्दै रहिदिनु भयो है अन्त्यमा। र यो एकदम के भन्छ, यो अन the spot यो भावना पोखिएको हो मलिनाको अनि मिराको त्यो, किनभने हामी यति धेरै कोभिडमा छौँ, लकडाउनमा थियौँ, अहिले पनि कोभिडको डर छ। कतिजनाले चाहिँ चाहेर पनि घरमा जान सक्नुहुन्न अथवा घरमा दसैँको बेलामा कतिलाई कोरोना लागिरहेको हुन्छ होइन, अनि त्यो भेट्न सक्नुहुन्न, टिका लाउन सक्नुहुन्न। उहाँहरूको लागि पनि हामी तिनैजना संयुक्त रूपमा एकदम प्रार्थना गर्छौँ, सबैलाई यो corona चाहिँ हटोस्।
Exactly, exactly,
अनिखेरि अनि यो साल जसो तसो गरी दसैँ मनाऊ, अर्को साल एकदम खुसेर खुसी भएर दिल खोलेर।
छिटै हटोस्, एकदम बलियो भएर डटेर अर्को सालमा दसैँ एकदम राम्रोसँगले बिताउनु पाऊँ भन्ने नै शुभकामना दिन चाहन्छु सबैजनालाई।
र कतिजना त आइसोलेसनमा अथवा बस्नुहुनेहरूलाई पनि उहाँहरू जहाँ हुनुहुन्छ एक्लै उहाँ मिराले भने जस्तो ध्यान गर्नुहोस् अनि योग गर्नुहोस् अनि सम्झनुहोस् अनि आफ्नो जीवनलाई बुझ्नुहोस् भन्ने हाम्रो आग्रह छ।
exactly.
यो मेरो दिनेश राईको मेकअप यसो मेन्सन गरिदिइहालौँ भनेर यो अलिकति
त्यही होइन त।
त्यो एउटा उसमा भिडमा थियो नि, 25,000को मेकअप खराब हो जाएगा।
मेकअप।
अन्तिममा आएर तपाईँहरू इमोसनल पनि हुनुभयो। सुरुमा हामीले एकदम तपाईँहरू दुईजनाको बोन्डिङको कुरा गऱ्यौँ, रमाइलोको कुरा भयो, जीवन अनिखेरि माया प्रेम बिछोड, अनि अन्त्यमा आएर आफ्नो भावना पोख्नुभयो तपाईँहरूले। Thank you so much. र तपाईँहरू दुईजना एकदमै राम्रो देखिनु भएको छ, पक्कै पनि हेयर, मेकअप, ड्रेस र यो लोकेसन को कोलाई क्रेडिट दिन चाहनुहुन्छ?
मेरो यो नियन कुर्ता चाहिँ ओढ्नी बुटिकबाट हो होइन। Thank you so much Khushbu di, thank you Odhni boutique. अनि मेकअप चाहिँ Dinesh Rai and Ananiki beauty salon.
अनि मेरो चाहिँ यो लेहेङ्गा चाहिँ रबिनले बनाइदिएको, रबिन परियारले। अनि मैले आफैले भनेको चिर्देऊ ल खुट्टामा चाहिँ भनेर। अनि मेकअप चाहिँ मैले आफैले गरेको,
Dinesh, Dinesh, Dinesh.
दिनेशले चाहिँ अलिकति त्यो मिलाइदिएको, मेरो सबै नमिलेको चाहिँ सबै मिलाइदिएको हो।
Final touch up,
अनि सिल्भोक भनिसक्नु भयो होइन, सिल्भोकमा छौँ हामी।
Silver Oak Banquet.
हजुर।
Okay, thank you so much. र जो जहाँ हुनुहुन्छ उहाँहरू सबैजनालाई हामी तिनजनाको तर्फबाट र रमाइलो छ परिवारको तर्फबाट happy Vijaya Dashami.
Dashami.
Dashain.
Thank you so much, bye bye.
Bye.